कृषि खाद्यान्न जुन विषय अहिलेको एकदम जल्दो बल्दो समस्याको रूपमा रहेको छ। विश्वमा हुने युद्धहरूले गर्दा र कृषिप्रति मान्छेको वितृष्णा, त्यसबाट बेहोर्नु परेको घाटा र त्यसमा र मेटेरियल, मल, खाद र उत्पादन जुन क्षमताहरूमा आएको डिक्रिजको कारणले गर्दा हामीले अहिले खाद्यान्नको समस्या झेलिरहेका छौँ। यो खाद्यान्नको समस्यालाई एग्रिकल्चरमा हामीले प्रायोरिटी दिएनौँ, एग्रिकल्चरलाई हामीले प्रोत्साहन गरेनौँ, एग्रिकल्चरमा भएका कमी कमजोरी र समस्याहरूलाई हामीले एड्रेस गरेनौँ भने हामीले यो खाद्यान्नको समस्या अझै बढी झेल्नुपर्ने अवस्था छ। त्यसको लागि एउटा म वास्तुको, न्युमरोलोजी र एस्ट्रोलोजीको प्रोसेसबाट के बुझाउन चाहन्छु भने अहिले हामीले गर्ने कृषिहरूमा माटोको मात्रा कस्तो छ, सोइल टेस्ट गरेर त्यसको पिएच लेभलहरू टेस्ट गर्नु पर्यो। अर्ग्यानिक त्यो खेती गर्न योग्य जमिन छ कि छैन, कुन एरियामा कस्तो किसिमको खेतीलाई चाहिँ प्रायोरिटी दिएर गर्ने र बिउ बिजनहरू अहिले किरा लाग्ने बिउहरू प्रोडक्सन जुन लेभलमा हुनुपर्ने, जुन क्वान्टिटीमा हुनुपर्ने त्यो लेभलमा उत्पादन नभइरहेको अवस्था छ। मलहरूको जुन हामीले गाई बस्तुहरूबाट प्राप्त हुने मलहरू जुन एकदम अर्ग्यानिक मलहरूको कारणले गर्दा उत्पादनमा वृद्धि हुन्थ्यो, त्यो कुराहरू अहिले एग्रिकल्चरमा प्रायोरिटी नदिँदाखेरि गाई पालन, गोरु पालन, भैँसी पालन यस्ता जनावरहरूको जुन मल हामीले युज गर्न पाइरहेको थियौँ त्यो कुराहरू घट्नाले हाम्रो जमिनको उर्वरा शक्ति पनि घट्दै गइरहेको छ। र हामीले सही मात्रामा सोलर सिस्टम, नर्थबाट आउने ग्राभिटेसनल फोर्स, इस्टबाट आउने सोलर इनर्जी र नर्थ इस्टबाट आउने कस्मिक इनर्जी, त्यो लेभलको इनर्जीहरूलाई चाहिँ हामीले राम्रोसँग त्यसलाई ब्यालेन्समा राख्न नसक्नु, एयरको मात्राहरू कति पास हुनुपर्ने, हावाहुरीको कारणले गर्दा हुने हामीलाई लसहरूको कारणले गर्दा हुन्छ र पानीको मात्रा हामीले कुन एरियामा चाहिँ बोरिङहरू गाडिरहेका छौँ, कुन एरियामा चाहिँ हामीले खाल्टो बनाइरहेका छौँ, कुन एरियामा चाहिँ हामीले खेती गरिरहेका छौँ र त्यो खेती गर्ने एरियाहरूमा चाहिँ हाम्रो हावाको पास हुने र सूर्यको किरणहरू पर्ने मात्राहरू कस्तो छ, त्यसलाई चाहिँ सबै कुरालाई हामीले हेरेर एग्रिकल्चरको कुरा त्यो छ भने पशुपन्छीहरू पाल्दाखेरि पशुपन्छीलाई बस्नुपर्ने कुन एरियामा चाहिँ न्यानो अथवा सनको चाहिँ एनर्जी आउनुपर्ने छ अथवा त्यो बस्ने एरिया ओसिलो एरिया छ कि घाम बढी लाग्ने एरिया छ कि, यी विभिन्न कुरालाई हेरेर हामीले चाहिँ उनीहरूलाई बस्ने एरियाहरूलाई निर्धारण गर्न सक्यौँ भने त्यसबाट आउने रिजल्ट राम्रो हुन जान्छ। हाम्रो एग्रिकल्चरका विशेषज्ञहरू, जेटिओहरू, विभिन्न विज्ञहरूबाट पनि हामीले विभिन्न कुराहरू एनालाइसिस गरेर उहाँहरूको सजेसन अनुसार कसरी खेती गर्ने, के कुराले मलहरूलाई समस्या भइरहेछ, कुन कुन मल हाल्ने, हामीले उत्पादन बढाउने खालको के के बिउ बिजनहरू प्रयोग गर्न सक्छौँ, किरालाई रोक्नलाई कस्ता किसिमका औषधिहरू प्रयोग गर्ने होइन, र उत्पादन गरिसकेपछि हाम्रो मार्केटमा लगेर त्यसलाई च्यानलाइज गरेर डिस्ट्रिब्युसनको कुरा, प्रोडक्सनको कुरा, सेल्सको कुराहरूमा कसरी प्रायोरिटी दिने, हामीले भनेको समयमा भनेको मूल्य पाउँदैनौँ, भनेको समयमा स्टोरेजको समस्या छ, किराले खाइरहेको हुन्छ, समयमा बिक्री वितरण गर्न पाइरहेका हुँदैनौँ र हामीले जसले उत्पादन गर्छौँ, कृषक जो मेहनत गरेर उत्पादन गर्नुहुन्छ उहाँहरूले उचित मूल्य पाइरहनु भएको हुँदैन। यो सबै कुराहरूलाई चाहिँ उहाँहरूले गर्नुभएको जुन ल्यान्डको एरिया छ, हामीले साधारण अन्नबाली उब्जाउनको लागि त हामीले त्यो कुराहरूलाई धेरै प्रायोरिटी दिन नपर्ला, तर हजुरले लार्ज स्केलमा व्यावसायिक रूपमा कृषि गर्दै हुनुहुन्छ, खेती गर्दै हुनुहुन्छ, पशुपन्छी पालन गर्दै हुनुहुन्छ भने सानो सानो कुराहरूले हजुरको स्टोरेजको कुरा, उत्पादनका कुरा, जलको कुरा र हजुरको बिक्री वितरणको कुरा, डिस्ट्रिब्युसनको र सेल्सको कुराहरूमा के के कुराले गर्दा चाहिँ प्रभावित पारिरहेको छ भन्ने कुरा चाहिँ वास्तुमा विभिन्न फिल्डहरू छन्। आयरमा देवता, विवस्वान देवता, मित्र देवता, अदिति देवता, सुग्रीव देवता, यस्ता विभिन्न 45 देवताहरूको चाहिँ वास हुन्छ र कुन च्यानलमा चाहिँ हामीलाई समस्या छ, उत्पादनमा समस्या छ कि बिक्री वितरणमा समस्या छ कि जग्गामा समस्या छ कि सोलर इनर्जीको समस्या छ कि अर्थमा समस्या छ कि एयर एलिमेन्टमा समस्या छ, यी विभिन्न कुराहरू चाहिँ हामीले ल्यान्डको ग्रेडिङ गरेर कुन पार्टमा चाहिँ बढी प्रायोरिटी दिने, कुन कुरामा चाहिँ समस्या छ र शक्ति त्यो एरियाको शक्ति बललाई, इनर्जी लेभललाई चाहिँ कसरी बढाउने भन्नको लागि चाहिँ 45 देवताको एनालाइसिस गरेर हजुरलाई सजेसन हुन्छ र यो आधारमा चाहिँ हजुरले विज्ञहरूको सल्लाहलाई पनि कन्टिन्यू राख्नुहोस् र आफूले जानेको अनुभवको आधारमा, पास्टमा गरेको अनुभवका आधारमा गर्ने कुराहरूलाई पनि कन्टिन्यू राख्नुहोस् र यति गर्दा गर्दै पनि हजुरलाई रिजल्ट आइरहेको छैन भने यी वास्तुका विभिन्न 45 देवतालाई एनालाइसिस गरेर हजुरले आफ्नो व्यवसायलाई, कृषिलाई, पशु पन्छी पालन व्यवसायलाई चाहिँ ग्रोथमा लान सक्नुहुन्छ र चाहेको जस्तो सफलता प्राप्त गर्न सक्नुहुन्छ। हजुरले वास्तु पनि मिलाउनु भयो, विज्ञहरू पनि सम्पर्क गर्नुभयो र अनुभवी व्यक्तिहरूसँग पनि सल्लाह लिँदा लिँदै पनि हजुरलाई हजुरको फर्मको नाम, हजुरको नेम न्युमरोलोजी चाहिँ ग्रहहरूसँग म्याच भएको छ कि छैन, हजुरलाई कृषि गर्नलाई योग्य हजुरको ग्रहहरूको प्लानेट 12 भावमा हजुरको गर्नुपर्ने त्यो कृषिको लागि हजुरको ग्रहहरूले दिएको छ कि छैन, यी विभिन्न कुरालाई चाहिँ एनालाइसिस गरेर हजुरले गर्नु थाल्नुभयो र त्यसलाई विश्लेषण गरेर हजुरले अगाडि बढ्नुभयो भने नवग्रहको कृपा पनि हजुरलाई प्राप्त हुनेछ र 45 देवताको चाहिँ इनर्जी चाहिँ ब्यालेन्स भएर हजुरको health, wealth, relation, names, fame, ग्रोथका साथसाथै हजुरले चाहनुभएको जस्तो सफलता पनि प्राप्त गर्न सक्नुहुनेछ। ओम नमः शिवाय, जय शम्भो। थप डिटेल जानकारीको लागि नवग्रह वास्तु कन्सल्टेन्ट 9851038726। जय होस् हजुरको।